सबैलाई जय मसीह। रात्रिको समय के तपाईहरू प्रार्थना गर्नुभयो सुत्ने बेलामा? यदि तपाईहरूको प्रार्थना गर्नेको आदत छैन भने आजदेखि तपाई प्रार्थना गर्न सुरु गर्नुहोस्। र प्रार्थनामा शक्ति छ, प्रार्थनामा सामर्थ छ। प्रार्थना हाम्रो सुरक्षा हो। प्रार्थनाले हामीलाई जीवन दिन्छ, प्रार्थनाले हामीलाई बचाउँछ। प्रार्थनामा धेरै शक्ति छ। प्रार्थनाले जो हामीले नसोचेको कामहरू परमेश्वरले गर्नुहुन्छ। र प्रार्थनामा यति सामर्थ छ र तपाईले प्रार्थना गर्नुभयो भने यो दुनियाँले, डाक्टरले, वैद्यले अनि मानिसले नगरेको चिजहरू परमेश्वरले गर्नुहुन्छ। यदि हामी प्रार्थना गर्छौँ भने परमेश्वरमा यति विश्वास र भरोसा राखेर हामी वचनलाई दाबी राखेर प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो जीवनमा एकदम ठुलो ठुलो असल असल काम गर्नुहुन्छ जो हामीले सोच्न सक्दैनौँ, जो कि मानिसको बसमा छैन, जो मानिसको सोचभन्दा धेरै टाढा छ। वचनमा लेखेको छ, स्वर्ग र पृथ्वीको जति दूरी छ त्यति तिम्रो र मेरो सोच विचारमा दूरी छ भन्नुभएको छ। र तपाईले अवश्य प्रार्थना गरेर सोच्नुहोस्। प्रार्थना नगरिकन यदि तपाईँ सुत्नुभयो भने कुनै पनि समय कुनै पनि प्रकारले तपाईको जीवनमा समस्या आउन सक्छ, किनकि हामी त्यो सबै समस्यालाई परमेश्वरको हातमा सुम्पेका हुँदैनौँ अनि हामी सुरक्षा माग्दैनौँ। त्यस कारणले गर्दा धेरै समस्या आउन सक्छ। त्यसलाई परमेश्वरले भन्नुभएको थियो कि प्रार्थनामा लागिरह, परीक्षामा नपर। हामी परीक्षामा नपरौँ र हामी प्रार्थनामा लागिरहौँ। यीशुको नाममा सबैलाई जय।